हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थान आसपासमा अवस्थित रहेको छ। शनिबार बिहानै सातै प्रदेशका केही स्थानहरूमा पानी परिरहेको छ। काठमाडौँमा पनि पानी परिरहेको छ। बिहानैदेखि मौसम बदलिरहेको छ। शनिबार दिउँसो देशभर साधारणतया बदलिरहने अनुमान गरिएको छ। दिउँसो देशभरका पहाडी भूभागका केही तथा तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। दिउँसो कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदलिरहनेछ। महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाड र तराई भूभागमा थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। यसैगरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा राति भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार मौसमको पूर्वानुमान अनुसार मनसुनको न्यून चापीय रेखा औसत स्थानमा रहेको छ, जसको प्रभावले कोशी, बागमती प्रदेशका पहाडमा हल्कादेखि मध्यम वर्षा भएको हो। महाशाखाले कोशी, मधेस, बागमती र गण्डकी त्यसैगरी कर्णाली प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरेको छ। उसो त कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मध्यम वर्षा भइरहेको छ। गैराती सिन्धुपाल्चोकको चौतारा, तनहुँको देवघाट, सुनसरीको चतरा लगायतका क्षेत्रमा मध्यम वर्षा भएको हो। चौतारामा पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै 44.2 मिलिमिटर वर्षा मापन भएको हो। यसैगरी देवघाटमा 33.8 मिलिमिटर, चतरामा 16.4 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। अहिले कोशी र बागमती प्रदेशका पहाडका थोरै ठाउँ तथा गण्डकी, कर्णाली प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। काठमाडौँ उपत्यकामा पनि हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभरको मौसम साधारणतया बदलिरहनेछ। पहाडी भागका केही र तराई भागमा थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले अनुमान गरेको छ। कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। आज राति पनि देशभरको मौसम साधारणतया बदलिरहने र कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही ठाउँ र बाँकी पहाड तथा तराई भागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। राति एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले अपिल समेत गरेका छन्। उसो त पछिल्लो एक महिना यता दिनौँजसो पानी परिरहेको छ। असार र साउनभन्दा भदौ लागेसँगै मनसुन सक्रिय भएको हो, जसका कारण किसानहरू भने खुसी भएका छन्। असार र साउनमा पर्याप्त पानी पर्न नसक्दा किसानहरूले समयमै धान रोपाई गर्न पाएका थिएनन्। यता साउन र भदौमा भने अलिअलि पानी परिरहेको छ। भदौ र यस वर्ष असोजसम्म पानी पर्ने सम्भावना रहेको महाशाखाले अपिल गरेको छ। पछिल्ला केही वर्ष यता भदौदेखि असोजसम्म पानी पर्ने क्रम बढ्दै गएको छ। जलवायु परिवर्तनका कारण असोजमा पानी पर्ने सम्भावना भएको बताइएको छ। मनसुन पूर्वानुमान महाशाखाले यस वर्ष दशैंसम्म पानी पर्ने भएकाले हिले दशैं हुने समेत अनुमान गरिएको जनाइएको छ। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।